साथीहरू, एउटा गम्भीर प्रश्न गर्छु, कृपया कमेन्ट गर्नुहोस् ल। कुरो के भने नि साथीहरू, पैसा कमाउन गाह्रो कि मान्छे कमाउन हौ? तपाईहरु चाहिँ कमेन्ट गर्दै गर्नुहोस्, तर म आफ्नो पाटोको केही कुराहरू सुनाउँछु है त। नेपालको सन्दर्भमा वास्तवमा पैसा कमाउन निकै नै गाह्रो छ। यसो विचार गर्नुहोस् त। अधिकांश युवाहरू एयरपोर्टबाट विदेशिँदै गरेका छन्। किन? रोजगारी छैन नेपालमा। नेपालमा रोजगारी नै पायो भने पनि महिनाको 15,000 20,000 कमाउन पनि निकै मेहनत गर्नुपर्छ। व्यापार गरौँ भन्नु पुँजी छैन। जागिर खानका लागि सोर्स फोर्स सबै चाहिन्छ। सरकारी जागिरमा भिड्नका लागि त निकै कडा मेहनत गर्नुपर्छ। विदेशै जानलाई पनि आजकल यसो हेर्नुहोस् त, जापान जानु पर्यो, जापानिज ल्याङ्ग्वेज सिक्नु पर्यो, कोरिया जानु पर्यो, कोरियन ल्याङ्ग्वेज सिक्नु पर्यो, अन्य अस्ट्रेलिया अमेरिका जानु पर्यो, आइल्स टोफलहरू गर्नु पर्यो। कति गाह्रो छ। अनि नेपालमै बसेर व्यवसाय गरिराखेकाहरूको पनि कुरा सुन्नुहोस् त, आजकल धेरै पसलहरू सुनसान हुन थालेका छन्, भिडभाड खासै छैन। व्यापार व्यवसाय गर्नेहरूको पनि चौपट छ। धेरै मान्छेको नेपालमै हुनेको पनि कुरा सुन्यो भने केही छैन हो, बिजोग छ, पैसा कमाउनै गाह्रो छ भन्ने सुनिन्छ। अनि नेपालमा केही भएन, अब विदेश जानु पर्यो भनेर 2-4 लाख ऋण काटेर जानु पर्यो भने पनि ऋण पत्याउने पनि मान्छे छैनन् कि। यो तपाईँ हामी धेरैले भोगेको कुरा हो। आखिर किन त मान्छेले ऋण पत्याउँदैन? पैसा हुने मान्छेले त ऋण दिनु पर्यो नि त, होइन? यसको अर्थ त पक्कै पनि हामीले मान्छेको मन जित्न सकेको रहन्छ, मान्छे कमाउन सकेको रहन्छ भन्ने बुझ्नु पर्यो। अथवा आफ्नो आर्थिक हैसियतै छैन, त्यही भएर यो मान्छेले पत्याएन, भोलि तिर्दैन कि भन्ने त्यो मान्छेलाई लाग्ला भन्ने बुझ्नु पर्यो। धेरैजना साथीहरूको युट्युबमा, फेसबुकमा, टिकटकमा भिडियो हेरिन्छ, हिजोको दिनमा विदेश जान 1-2 लाख रुपियाँ पनि नपत्याउने मान्छेहरूले अहिले उल्टै ऋण मागिरहेका छन् भनेर। वास्तवमा यो सत्य पनि हो। मान्छे कमाउनु भनेको मान्छेको मन जित्नु हो। नेपाली समाजमा मान्छेको मन जित्नलाई चाहिँ गुण गरेर मात्रै हुँदैन नि, धनी पनि हुनुपर्छ। यदि धनी छ त्यो मान्छे भने त्यो सम्मानित पनि हुन्छ नेपाली समाजमा। हुन त जो सहयोगी छ, जसले गाउँ समाजमा सहयोग गर्छ, त्यो मान्छे पनि आदरणीय हुन्छ। जो मान्छे बिहे व्रतबन्धमा पास्नीहरूमा जान्छ त्यो मान्छे पनि राम्रो हुन्छ। मान्छे कमाउनु भनेको त जिउँदो हुँदा मात्रै होइन, मरेर जाँदा पनि मलामी कमाउनु पनि हो नि त। जो मान्छेले गाउँ समाजमा राम्रो काम गरेको छ, जो मान्छे प्रतिष्ठित छ, त्यो मान्छेको त मलामी पनि टन्न मान्छेहरू जान्छन्। सायद पैसा हुने मात्रै मान्छेको मलामी टन्न हुन्छन् भन्ने पनि छैन। मान्छेको मन कमाउनु अथवा मान्छे बनाउनु भनेको त मलामी कमाउनु पनि हो। पैसा कमाउन त गाह्रो नै छ, तर मान्छे कमाउन पनि अत्याधिक गाह्रो छ कि। यदि तपाईसँग पैसा छैन भने तपाईँको आफ्नै परिवारका सदस्यहरूले पनि तपाईँलाई मन पराउँदैन। तपाईँलाई विभिन्न ट्यागहरू दिन सक्छन्, कुलङ्गार, बेरोजगारी, आवारा, यस्ता यस्ता ट्यागहरू दिन सक्छन् तपाईँकै परिवारका सदस्यहरूले पनि। जसरी फुटबलमा गोलकिपरले 79वटा बल सेभ गरेको छ, अनि किप्परको कारणले गर्दा एउटा गोल खायो भने मान्छेले त्यो गोल चाहिँ स्मरण गर्छन् नि, अनि किप्परलाई दोष दिन्छन् नि। मान्छेको जीवनमा पनि त्यस्तै हुन्छ जस्तो लाग्छ। तपाईँले मान्छेलाई धेरैवटा गुण गर्नुहोस्, तर कुनै दिन तपाईँको मुड स्विङ भएर के भएर तपाईँले जानेर नजानेर एउटा मात्रै गल्ती गरिदिनु भयो भने तपाईँलाई तिरस्कार गर्न सक्छन्। तपाईँको जय जयकार गर्ने मान्छेले तपाईँको खेदो खन्न थाल्छन्। जसरी एउटा लामो सेतो कपडामा एउटा दाग लाग्दा मात्रै पनि त्यो दाग स्पष्टसँग देखिन्छ नि, त्यसै गरी नेपाली समाजमा तपाईँले धेरैवटा गुण गर्दा गर्दै पनि एउटा बैगुन जानेर नजानेर गर्नुभयो भने तपाईँलाई त्यही बैगुनले चाहिँ पिरोल्न थाल्छ। हेर्नुहोस्, यदि तपाईँ विदेशमा हुनुहुन्छ अनि कसैले तपाईँसँग नेपालबाट पैसा माग्यो अथवा आइफोन माग्यो, तपाईँले सक्दिनँ, मसँग छैन भन्नुभयो भने भोलिदेखि त्यो मान्छे त लोभी भयो, घमण्डी भयो भनेर यस्ता खालका ट्यागहरू लाग्न थाल्छन्। हेर्नुहोस्, पैसा कमाउन त कुनै पेसा व्यवसाय भयो भने सुरुवात गर्न सकिन्छ, तर मान्छे कमाउन नि तपाईँले अहङ्कार छोड्नु पर्यो, म ठुलो छु भन्ने दम्ब हटाउनु पर्यो, सबैसँग एकदम विनम्रतापूर्वक बोल्नु पर्यो। यो भूमिका निभाउन त एकदमै गाह्रो छ नि। फेरि यो एकपटक मात्रै गरेर पुग्दैन कि, हरेक दिन हरेक मान्छेसँग राम्रो तरिकाले व्यवहार गर्नु पर्यो, कहिल्यै थाक्नु भएन। अनि जागिर गर्नुहुन्छ, पैसा त अर्को महिनाबाट कमाउनु सुरु गरिहाल्नुहुन्छ, तर मान्छे कमाउन त एकदमै गाह्रो छ। निरन्तर रूपमा प्रयास गर्नु पर्यो, तत्काल नतिजा देखिँदैन, यसले त अलिकति दीर्घकालीन रूपमै जान सक्छ।
अनि मान्छे कमाउनको लागि त आफ्नो रिस नियन्त्रण गर्नु पर्यो, घमण्ड देखाउनु भएन, दुःख लागेको छ भने पनि हाँसेर बोल्नु पर्यो। हेर्नुहोस् त कति गाह्रो छ। साथीहरू याद गर्नुहोस् है, तपाईँले पैसा गुम्यो भने केही गुमेको होइन भनेर बुझ्नुहोस्। तपाईँको यदि स्वास्थ्य गुम्यो भने केही गुम्यो भनेर बुझ्नुहोस्। तर यदि हाम्रो नैतिकता गुम्छ नि, सबै थोक गुम्यो भनेर बुझ्दा हुन्छ। त्यतिखेर तपाईँको कोही पनि रहँदैन। यदि दैनिक जीवनमा तपाईँले मान्छे कमाउनु छ भने मिठो बोल्नुहोस्, यो निःशुल्क छ, पैसा तिर्नु पर्दैन मिठो बोल्नलाई। जहिले पनि मुस्कुराएर बोल्नुहोस्, यसमा पनि कुनै खर्च छैन। सके जति सहयोग गर्नुहोस्, आर्थिक रूपमा हुन्छ, नैतिक रूपमा हुन्छ, सामाजिक रूपमा तपाईँले कसरी सक्नुहुन्छ सहयोग गर्नुहोस्। यसले तपाईँलाई पक्कै पनि गरिब बनाउँदैन। अनि गाउँ समाजमा आफ्नो इष्टमित्रमा समय दिनुहोस्, यो उनीहरूको लागि ठुलो उपहार पनि हुनसक्छ। साथीहरू फेरि पनि भन्छु, पैसा कमाउन गाह्रो छ, यो ध्रुव सत्य कुरा हो। तर मान्छे कमाउन त्योभन्दा अझै गाह्रो छ, यो पनि सत्य नै हो क्या। हामी चाहिँ मान्छे कमाउन के छ र, पैसा भएपछि त मान्छे कमाइहाल्यो नि भन्ने हुन्छ। तर पैसा हुने बित्तिकै पनि मान्छे कमाउँछ भन्ने छैन क्या। पैसावाला मान्छे घमण्डी छ, अहमकारी छ, उसको गाउँ समाजमा कुनै योगदान छैन भने त्यो मान्छेलाई कसैले मन पराउँदैन। तर एउटा सामान्य जीविकोपार्जन गरिराखेको मान्छेले पनि यदि आफ्नो गच्छले भ्याएसम्म गाउँ समाजमा मर्दा पर्दा सहयोग गरिराखेको छ भने उसले मान्छे कमाइराखेको हुन्छ। मान्छे कमाउनको लागि चाहिँ त्यो पैसा मात्रै भएर हुँदैन कि तपाईँले अहङ्कारलाई पनि तपाईँको जुन मनभित्रको एउटा राक्षसीपन हुन्छ त्यसलाई हराउनु पर्यो, हटाउनु पर्यो। हरेक दिन तपाईँ राम्रो बन्नु पर्यो। यसको लागि चाहिँ धैर्य र समर्पण चाहिन्छ। र सुन्नुहोस् साथीहरू, जसले मान्छे कमायो नि उसलाई पैसा कमाउन पनि सजिलो हुन्छ। फेरि नेपालको केसमा चाहिँ यदि तपाईँले मान्छे कमाउनु भएको छ भने सोर्स फोर्सहरू हरेक लाग्छ। तपाईँलाई जागिर पाउनदेखि अनेक कुरामा पैसा कमाउन सजिलो हुन्छ, सेटिङहरू अनेक हुन्छन् नेपालमा। जसले मान्छे कमाएको छ उसले जीवनमा हरेक दुःख सुख पर्दाखेरि कहिले पनि साथको कमी हुन्छ जस्तो मलाई लाग्दैन। जसले मान्छे कमाएको छ नि उसको चाहिँ मृत्यु पछाडि पनि उसको नाम अमर रहन्छ जस्तो लाग्छ। जसले पैसा कमाएको छ उसको पनि नाम त रहन्छ, तर जसले मान्छे कमाएको छ ऊ अमर रहन्छ जस्तो लाग्छ। म के भन्छु भने साथीहरू, पैसा कमाउनुहोस्, पैसा कमाउनुपर्छ। म पनि पैसै कमाउन दिनरात दौडिराखेको छु। तर पैसा कमाउने नाममा भ्रष्टाचार, देशमाथि गद्दारी, कुनै साथीहरूमाथि धोका, यस्तो कामहरू कहिले नगराउनुहोस्। पैसा कमाउनु नै मेरो जिन्दगीको सबैभन्दा ठुलो कमाइ हो अथवा मेरो उपलब्धि नै त्यही हो भनेर नसोच्नुहोस्। पैसा कमाउँदै जाँदाखेरि मान्छे कमाउनु पनि भुल्नु हुँदैन। पैसा कमाउँदै जाँदाखेरि अहङ्कार, घमण्ड अनि मै हुँ भन्ने भावहरू आइराखेको हुन्छ। तर पैसा कमाउँदै गर्दाखेरि आफ्नो इष्टमित्रलाई पनि सम्झिनुहोस्, आफ्नो परिवारलाई सम्झिनुहोस्, आफ्नो काम कर्तव्य अधिकार पनि नभुल्नुहोस्। यदि यो गर्नुभयो भने चाहिँ पैसा पनि कमिन्छ, मान्छे पनि कमिन्छ। यी दुइटैलाई ब्यालेन्स गरेर राख्नु चाहिँ चुनौतीपूर्ण नै छ, तर असम्भव चाहिँ छैन। र साथीहरू, तपाईँलाई पैसा कमाउन गाह्रो लाग्छ कि मान्छे कमाउन गाह्रो लाग्छ, यो कुरा कमेन्टमा गर्नुहोला। यदि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, तपाईँको अनुभव के छ कमेन्ट गर्नुहोस्, अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर साथ दिनुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। हवस् त, धन्यवाद, नमस्कार, जय नेपाल।